हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएका होस् आजको दिन दिनुभएको निम्ति, हामी प्रत्येक मण्डलीलाई अनुग्रह रक्षा गर्नुभएको निम्ति उहाँलाई धन्यवाद टक्राउँदछौँ। अनि सम्पूर्ण मण्डलीलाई है मेरो तर्फबाट न्यानो जय मसीह भन्न चाहन्छु। अनि आजको वचनभित्र हामी पस्नेछौँ। अनि जानुभन्दा अगाडि है हाम्रो मण्डलीको अगुवाजन अनि पास्टर बुबा है अनि नेपालबाट जोडिनु भएको पास्टर जेबी बुबालाई अनि पास्टर रञ्जित दाजु अनि पास्टर पूर्ण दाजुको अनि सम्पूर्ण मण्डलीको अनुमति लिँदै आजको वचनलाई म हेर्न गइरहेको छु अनि तपाईँको माझमा परमेश्वरको जिउँदो वचनलाई राख्न गइरहेको छु। अनि आजको वचन ले के भन्दैछ भन्ने कुरा म तपाईँलाई राख्न गइरहेको छु। अनि हामीले त्यो डेली रुटिनमा पनि यो कुराहरू हामीले गरिरहेका छौँ। हामीले डेली दिनौँको गर्ने कार्यमा पनि हामीले यो कामहरू गरिरहेका छौँ। अनि आजको वचनले के भन्छ भन्दाखेरि चाहिँ कसरी लडाइँको लागि चाहिँ हामी तयारी हुनुपर्ने, कसरी लडाइँको लागि हामी तयारी हुनुपर्ने। अलिक अनौठो टपिक है। तपाईँहरूले सुन्दै हुनुहुन्छ? तपाईँहरूले त्यहाँनिर टेक्स्टमा गएर तपाईँले हात माथि गरिदिनुहोस् यदि तपाईँले सुन्न भएन भने है। हुन्छ, तपाईँले सुन्दै हुनुहुन्छ भने एकखेप तपाईँहरूको आवाज सुन्न चाहन्छौँ। तपाईँले सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
सुन्दैछौँ।
लडाइँको लागि तयारी हुनुपर्ने। अनौठो सुन्दाखेरि अनौठो, लडाइँको लागि चाहिँ कसरी तयारी हुनुपर्ने, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। हामी संसारमा छौँ, हामी संसारमा छौँ, संसारमा हामी बस्छौँ। अनि संसारमा धेरै समस्याको लागि हामी मानिसले आफ्नो जीविका चलाउनुको लागि आफ्नो लडन्त लडिरहेको हुन्छ। अनि त्यसरी नै हामी देश देशमा हेर्छौँ भने संसारले, देशले आफ्नो शत्रुहरूबाट बचाउनको लागि आफ्नो देश रक्षा देश शत्रु हुन्छ। अनि आर्मीहरूलाई चाहिँ राखेको बजार अनि नेभीहरू कस्तो हुन्छ त्यो। ओके, नेट गएको गएकै। देशलाई उनीहरू फिजिकल्ली फिट हुन्छ, शारीरिकमा चाहिँ एकदमै ताकतवर है, बिमार बेगरको हुन्छ। अनि देशलाई रक्षा गर्नुको लागि बन्दुकको खाँचो पर्दछ, अनि जस्तै बुलेट प्रुफ ज्याकेट खाँचो पर्छ। अनि त्यसरी नै जति पनि गोर्खा आर्मीहरू छ भने त्यहाँ खुकुरीको खाँचो पर्छ है। अनि त्यहाँनिर तोपहरूको खाँचो पर्छ, गनहरूको अनि त्यहाँदेखिको मिसाइल बमहरूको त्यहाँनिर खाँचो पर्ने गर्छ। यदि देशलाई चाहिँ अर्को देशबाट, शत्रु देशबाट रक्षा गर्नुको लागि चाहिँ यी सबै कुराको खाँचो पर्छ भने हामी इसाई जगतमा छौँ, हामी विश्वासी जगतमा छौँ, अनि हामी संसारमा छौँ। अनि हाम्रो लडाइँ चाहिँ शारीरिक होइन, तर हाम्रो लडाइँ चाहिँ आत्मिक हुने गर्दछ। हामी चाहिँ आत्मिक लडाइँ चाहिँ हामी लड्नु पर्दछ। अनि हाम्रो लडाइँ चाहिँ कोसँग छ भन्दाखेरि चाहिँ शैतानसँग छ है, शैतानसँग छ हाम्रो लडाइँ चाहिँ। अनि हामी गीत पनि गाउने गर्छौँ, बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई बढ्दै जाउँ है। हामीले चाहिँ क्रुसको झन्डालाई काँधमा लिएर हिँड्नुपर्ने कुराहरू हुन्छ। अनि त्यहाँनिर त्यो भजनमा यसो पनि भनेको छ कि सेना हामी ख्रिस्टका हौँ, हामी चाहिँ ख्रिस्टको सेना हौँ, उहाँ चाहिँ हाम्रो सेनापति हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ, अनि उहाँको हामी सेनापति हौँ। अनि हामी चाहिँ आत्मिक लडाइँको लागि चाहिँ कसरी हामी तयारी हुनुपर्ने विषयमा आज म तपाईँलाई भन्न गइरहेको छु। अनि हाम्रो हतियारहरू चाहिँ के हो त? जस्तै देशलाई रक्षा गर्नुको लागि सिपाही हुन्छ, त्यहाँनिर बन्दुक हुन्छ, खुकुरी हुन्छ, अनि त्यहाँनिर ट्याङ्कर हुन्छ, विभिन्न प्रकारको हात हतियार हुन्छ। तर विश्वासीहरूको आत्मिक लडाइँमा लड्नको लागि हतियारहरू चाहिँ के हुन् त? त्यो कुराहरू म तपाईँलाई आजको वचनद्वारा भन्न गइरहेको छु। ढिलो नगरी वचनमा जानेछौँ। अनि दोस्रो कोरिन्थी 10:3 र 4 पदलाई म पढ्दैछु। दोस्रो कोरिन्थी 10:3 र 4 पदलाई म पढ्दैछु। यहाँ यसरी लेखेको छ, किनभने हामी शरीर अनुसार चल्छौँ तापनि शरीर अनुसार लडाइँ त गर्दैनौँ। किनभने हाम्रो युद्धका हतियार शारीरिक होइन, तर किल्लाहरू भत्काउन सक्ने छन्, ती परमेश्वरका सामने शक्तिमान छन्। आमेन। मैले अघि नै भनिहालेँ, हाम्रो लडाइँ चाहिँ शारीरिक होइन, हाम्रो लडाइँ चाहिँ आत्मिक लडाइँ हो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो शारीरिक फिजिकल्ली वेपन्सहरूले चाहिँ केही पनि गर्न सक्दैन। यदि एउटा बिमारीलाई है भूत आत्माले ग्रस्त पारेको छ भने त्यसलाई बुलेट हान्नु सकिँदैन, त्यसलाई बमले त्यहाँनिर पड्काउनु पनि सकिँदैन। तर त्यसको लागि चाहिँ हाम्रो यहाँ हतियार के के छ त्यसमा हामी जानेछौँ। अनि यहाँनिर परमेश्वरको वचन यही कुरा भनिरहेको छ, किनभने हामी शरीर अनुसार चल्छौँ, हामी शरीरमा छौँ अनि शरीर अनुसार हामी चल्छौँ, तापनि शरीर अनुसार लडाइँ त गर्दैनौँ। हामी शरीर अनुसार लडाइँ गर्दैनौँ, हामी हाम्रो आफ्नो बल ताकत लगाएर हामी त्यहाँनिर लडाइँ गर्न सक्दैनौँ है। किनभने हाम्रो युद्धका हतियार शारीरिक होइन, तर किल्लाहरू भत्काउन सक्ने झैँ छन्, ती परमेश्वरका सामने शक्तिमान छन्। अनि हाम्रो हतियारहरू चाहिँ यति साह्रो शक्तिशाली छ जसले चाहिँ किल्लाहरू पनि भत्काउन सक्छ भनेको छ। अनि जो चाहिँ परमेश्वरमा चाहिँ एकदमै शक्तिमानको कुराहरू छ, शक्तिशाली वेपन्सहरू छ, हतियारहरू छ, यो वचन आफै यहाँनिर भनिरहेको छ। त हाम्रो हतियारहरू के हुन् त? पहिलो हतियार चाहिँ हो हाम्रो पवित्र धर्मशास्त्र बाइबलको वचनहरू। पहिलो हतियार चाहिँ हो परमेश्वरको जिउँदो वचनहरू है। वचनद्वारा हामीले शैतानसँग हामी लडाइँ गर्न सक्छौँ। अनि वचन चाहिँ हाम्रो पहिला हतियार हो। अनि हामी यहाँ परमेश्वरको वचनमा हेर्छौँ भने मत्ती 4:4 पदमा तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ, लुका 4:4 पदमा त्यहाँ पाउन सक्नुहुन्छ। जब येशू ख्रीष्ट यर्दन नदीमा पानीमा बप्तिस्मा लिएर उहाँ उजाड स्थान जानुभयो, अनि उहाँ उजाड स्थानमा जानुभएपछि उहाँ भोकाउनु भयो है। उहाँलाई भोक लाग्दाखेरि उहाँनिर 40 दिन 40 रात उपवासमा हुनुहुन्थ्यो, उहाँ भोकाउनु भयो। त्यतिखेर चाहिँ शैतान त्यहाँनिर प्रभु येशू ख्रीष्ट परीक्षा लिनको लागि त्यहाँनिर आएको छ। त्यहाँनिर शैतानले के भनेको छ तपाईँले यहाँनिर सुन्नुहोस्। शैतानले के भनेको छ भन्दाखेरि चाहिँ मत्तीको पुस्तक 4:4 त्यहाँनिर हेर्छौँ भने चाहिँ शैतानले यसो भनेको छ, औ परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरू रोटी होऊन् भनी आज्ञा दिनुहोस् है। त्यहाँनिर शैतानले आएर त्यहाँनिर येशू ख्रीष्टलाई क्वेसन गरेको छ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने चाहिँ यी ढुङ्गालाई चाहिँ रोटी हुने आज्ञा दिनुहोस्। शैतानले त्यहाँनिर परीक्षा गरिरहेको छ। अनि येशू ख्रीष्टले त्यहाँनिर शैतानले के जवाब दिएको छ भन्दाखेरि चाहिँ, तर उहाँले जवाब दिएर भन्नु, यस्तो लेखिएको छ। मिठो कुरा है। उहाँले त्यहाँनिर येशू ख्रीष्टले विभिन्न कुरा गर्नु भएन। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँले शैतानलाई चाहे त त्यहीँनिर नाश गर्न सक्नुहुन्थ्यो है, त्यहाँ अरू कुराहरू गर्न सक्नुहुन्थ्यो येशू ख्रीष्टले। तर त्यहाँनिर येशू ख्रीष्टले के भन्नुभएको छ भन्दा चाहिँ यस्तो लेखिएको छ। उहाँले धर्मशास्त्रमा लेखिएको कुरालाई भनेको छ। अनि उहाँले अगाडि पढ्दाखेरि यसो भनेको छ, मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। आमेन। येशू ख्रीष्टले त्यहाँनिर शैतानलाई यसरी जवाब दिएको छ। शैतानले त्यहाँ परीक्षा गरे येशू ख्रीष्टलाई। अनि येशू ख्रीष्टले चाहिँ यहाँनिर के भनेको छ भन्दा चाहिँ, मानिस यस्तो लेखिएको छ, धर्मशास्त्र बाइबलमा चाहिँ यस्तो लेखिएको छ, मानिस चाहिँ भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भनेको छ है। त्यहाँनिर अति मिठो कुरा यहाँनिर चाहिँ येशू ख्रीष्टले यही भनेको छ, यस्तो लेखिएको छ है। येशू ख्रीष्टले फेरि त्यो त्यसै भन्नु भएन। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो अनि उहाँले शास्त्र पढ्नु पनि भएको थियो। हामी येशू जीवनकालमा हेर्छौँ कि उहाँ मन्दिरमा गएर पनि धर्मशास्त्र पढेको कुराहरू पनि पाउँछौँ। उहाँले पढ्नु भएको थियो अनि उहाँले त्यो वचन चाहिँ याद गर्नुभएको थियो, वचनहरूलाई चाहिँ मेमोराइज गर्नुभएको थियो है। अनि त्यसै भन्नु भएन, उहाँले यो जुन चाहिँ वचन भन्नुभयो, मानिस चाहिँ भोजनले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निक्लेको प्रत्येक वचनले बाँच्दछ भन्ने जुन चाहिँ वचन बोल्नुभयो येशू ख्रीष्टले, त्यो चाहिँ हामीले व्यवस्थाको पुस्तक 8:3 तपाईँले पढ्यो भने पाउन सक्नुहुन्छ। म त्यसलाई पढ्दिनँ है, तपाईँले लेख्नुहोस्, भरे तपाईँले पढ्न सक्नुहुन्छ। व्यवस्थाको पुस्तक 8:3 त्यहाँ हामी हेऱ्यौँ भने चाहिँ यो वचन येशू ख्रीष्टले भन्नुभएको वचन चाहिँ त्यहाँ हामी पाउन सक्छौँ। अनि फेरि त्यहाँदेखि मुनि मुनि हेर्दै जाँदाखेरि, त्यहाँदेखि मुनि जब हामी हेर्दै जान्छौँ 4:7 कन्टिन्यू हामी हेर्दै जान्छौँ भने चाहिँ यहाँनिर शैतानले फेरि परीक्षा गरेको छ येशू ख्रीष्टलाई। तर 6 देखि म पढ्दैछु, मत्ती 4:6 देखि म पढ्दैछु। तर उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ है। शैतान पनि अति चङ्खो छ। शैतानले पनि परमेश्वरको वचनलाई चाहिँ जान्दछ। शैतानले पनि परमेश्वरको वचनलाई चाहिँ मनन गरेको छ, मनन गरेको छ, पढेको छ, बुझ्दछ। परमेश्वरको वचनलाई शैतानलाई पनि याद छ। परमेश्वरले के के वचन बोल्नु भएको छ त्यो कुरा चाहिँ शैतानलाई पनि याद छ। यहाँनिर शैतान आफै येशू ख्रीष्टलाई के भन्दैछ भन्दाखेरि चाहिँ, किनभने यस्तो लेखिएको छ। अनि कतिपय हाम्रो जीवनमा पनि शैतानले वचनैद्वारा हामीलाई प्रहर गर्न सक्छ है। यहाँनिर लेखेको छ, उहाँले तपाईँको विषयमा दूतहरूलाई खटाउनु हुनेछ र तिनीहरूले तपाईँलाई हात हात उचाल्नेछन्, नत्र त तपाईँको खुट्टा ढुङ्गामा बजारिनेछ। यो खण्ड पनि लेखेको छ बाइबलमा। हामी भजन सङ्ग्रह 91 यहाँ पढ्छौँ भने चाहिँ यो कुराहरू यहाँनिर पाउँछौँ हामीले। अनि शैतानले चाहिँ त्यही वचनैबाट हामीलाई त्यहाँनिर दिइरहेको छ है। येशू ख्रीष्टलाई वचनैबाट येशू ख्रीष्टलाई त्यही परीक्षा दिएको छ। अनि हाम्रो जीवनकालमा पनि धेरै कुराहरू परीक्षाको कुराहरू आउँछ। कतिजनाले भन्ने गर्छ, येशू ख्रीष्टले त दाखमद्य पिउनु भएको थियो त है, परमेश्वरकै वचनबाट दिइरहेको हुन्छ मानिस जातिले। तर हामी चाहिँ यहाँनिर होसियार रहनुपर्ने कुराहरू हुन्छ। अनि येशू ख्रीष्टले यहाँनिर के जवाब दिनुभएको छ भन्दाखेरि चाहिँ फेरि येशू ख्रीष्टले दोस्रो पल्ट येशूले त्यसलाई भन्नुभयो, फेरि यस्तो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको नगर। यस्तो लेखिएको छ। येशू ख्रीष्टले फेरि वचनैबाट शैतानलाई त्यहाँनिर दिइरहेको छ, जवाब दिइरहेको छ। यस्तो लेखिएको छ, तैँले चाहिँ परमप्रभु परमेश्वरको परीक्षा नगर भनेर भनेको छ। अनि येशू ख्रीष्टले यो वचनलाई त्यसै भन्नु भएन, किनभने यो वचन चाहिँ बाइबलमा हामी पाउन सक्छौँ। तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि चाहिँ व्यवस्थाको पुस्तक 6:16 तपाईँले पढ्नु भयो भने त्यहाँनिर पाउन सक्नुहुन्छ। म त्यो वचनलाई म खण्ड पढ्दिनँ है, टाइम छैन है। व्यवस्थाको पुस्तक 6:16 चाहिँ तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ। येशू ख्रीष्टले मत्ती मत्ती 4:7 पदमा जुन चाहिँ भन्नुभएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर भन्ने वचन चाहिँ त्यहाँनिर हामी पाउन सक्छौँ। अनि फेरि तल हामी हेर्दै जान्छौँ भने चाहिँ, तल हामी हेर्दै जान्छौँ भने मत्ती 4:10 मा हेर्छौँ भने, 10 मा हेर्छौँ भने फेरि शैतानले फेरि त्यहाँ 3 पल्ट येशू ख्रीष्ट परीक्षा गरिरहेको छ। शैतानले यसो भन्छ र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, ए शैतान हटिजा, किनभने यस्तो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु औ उहाँको मात्र सेवा गर्नु। आमेन। येशू ख्रीष्टले जब उजाड स्थानमा उहाँ ब्याप्टिजम भएर जाँदाखेरि परीक्षा हुँदा, 3 पल्ट परीक्षा हुँदाखेरि चाहिँ यस्तो लेखिएको छ भनेर चाहिँ उहाँले शैतानलाई जवाब दिएको कुरा पाउँछौँ है। अनि यहाँनिर पनि लेखिएको छ, यस्तो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु औ उहाँको मात्र सेवा गर्नु भनेर लेखेको छ भनेर येशू ख्रीष्टले भनिरहेको छ शैतानलाई। अनि व्यवस्थाको पुस्तकमा हामी हेर्छौँ भने 10 आज्ञाको पहिलो आज्ञा नै त्यही कुरा हामी पाउँछौँ। अनि तपाईँले यसको रेफरेन्समा तपाईँले कहाँ पाउनुहुन्छ भन्दा चाहिँ व्यवस्थाको पुस्तक 6:13-14 पदमा तपाईँले पढ्नु भने सक्नुहुन्छ। फेरि व्यवस्थाकै पुस्तक 10:20 पदमा पनि तपाईँले त्यहाँनिर पढ्नु भने पाउन सक्नुहुन्छ। त पहिलो चाहिँ हाम्रो हतियार के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको जिउँदो वचन। अनि परमेश्वरको जिउँदो वचन चाहिँ बाइबलमा मात्रै सीमित होइन, तर हाम्रो व्यक्तिगत हृदयमा चाहिँ हामीले मनन गर्नुपर्ने रहेछ, मेमोराइज गर्नुपर्ने रहेछ है। हामीले जब प्रार्थना गर्छौँ, बिमारीको लागि प्रार्थना गर्छौँ भने हामी त्यहाँनिर वचनहरूलाई क्लेमहरू गर्ने कुरा गर्छौँ। मर्कूस 16 अध्यायको 16-17 पदलाई हामी त्यहाँनिर पढ्ने गर्छौँ, भन्ने गर्छौँ। अनि भजन सङ्ग्रह 91लाई त्यहाँ भन्ने गर्छौँ। अनि यर्मिया 30:17लाई पनि त्यहाँनिर हामी क्लेम गर्ने गर्छौँ। त्यस्तो प्रकारले हामी क्लेम गर्नुपर्ने रहेछ। अनि परमेश्वरको जिउँदो वचनलाई चाहिँ हामीले मनन गर्नुपर्ने रहेछ, हामीले खानुपर्ने रहेछ, हामीले दिमागमा आफ्नो विवेकमा चाहिँ त्यसलाई राख्नुपर्ने रहेछ भन्ने कुरालाई चाहिँ म तपाईँको माझमा भनिसकेको छु है। अनि दोस्रो कुरा चाहिँ, पहिलो चाहिँ परमेश्वरको जिउँदो वचन हो हाम्रो हतियार। अनि दोस्रो कुरा चाहिँ हामीले चाहिँ शैतानलाई चाहिँ प्रार्थना अनि फास्टिङद्वारा हामीले शैतानलाई जित्न सक्छौँ। दोस्रो हतियार चाहिँ हो प्रार्थना अनि फास्टिङ। अनि यदि हामी प्रार्थनामा लागि बस्छौँ है, फास्टिङ बस्छौँ भने त्यो कुरा चाहिँ शैतानलाई मन पर्दैन। अनि शैतानले अनेक कुरा गर्छ हामीलाई गिराउनको लागि, तर पनि हामी अटुटसँग हामी प्रार्थनामा उपासना हामी बस्यौँ भने चाहिँ त्यो कुराहरूबाट चाहिँ हामीले शैतानलाई जित्न सक्छौँ। हामी आफ्नो घुँडामा जानु चाहिँ एकदमै जरुरी छ। घुँडामा गएर प्रार्थना गर्नु चाहिँ एकदमै जरुरी छ, किनभने स्वयं येशू ख्रीष्टले पनि घुँडामा गएर प्रार्थना गर्नुभएको कुरा हामी देख्छौँ। अनि जब पनि हामी प्रार्थना गर्छौँ है, जब पनि हामी प्रार्थना गर्छौँ भने त्यतिखेर चाहिँ हामी परमेश्वरको सिंहासनसँग हामी जोडिरहेको हुन्छौँ है, परमेश्वरको सिंहासनसँग हामी जोडिरहेको हुन्छौँ। अनि हामी उहाँसँग हामी बात गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि प्रार्थना अनि उपवास पनि शैतानसँग लड्ने एउटा हतियार हो हामी इसाई जातिको लागि। आत्मिक लडन्तमा लड्नको लागि चाहिँ प्रार्थना अनि फास्टिङ पनि एउटा हतियार हो। हामी यहाँनिर पढ्छौँ है, मत्ती 26:41मा, मत्ती 26:41मा त्यहाँनिर येशू ख्रीष्ट जब प्रार्थना गर्नु गयो गेतसमनी बगैँचामा, फर्केर आउँदाखेरि चेलाहरू निदाइरहेको भेटाउनु भयो। अनि उहाँले यसो भनेको छ है, उठ अनि प्रार्थना गर, निरन्तर प्रार्थना गर, अनि परीक्षामा नपर्नलाई चाहिँ प्रार्थना गर्नुपर्ने कुराहरू त्यहाँनिर भनेको छ है। अनि हामीले प्रार्थना पर्ने कुराहरू त्यहाँनिर भनेको छ। हामीले परीक्षामा नपर्नुको लागि, परीक्षा भन्ने कुरा चाहिँ शैतानबाट आउने कुराहरू हुन्छ। अनि त्यो कुराहरूबाट चाहिँ हामी जित्नको लागि चाहिँ हामी निरन्तर प्रार्थना गर्नुपर्ने कुराहरू परमेश्वरको वचनले बताएको छ। अनि मत्ती 17:21मा, मत्ती 17:21मा म तपाईँलाई पढेर सुनाउँछु। 17:21मा, मत्ती 17:21मा जब हामी यहाँनिर हेर्छौँ भने, माथि 14देखि मुनि 21सम्म हामी पढ्छौँ भने चाहिँ भूत लागेको ठिटो त्यहाँनिर टपिक छ। अनि यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ एकजना ठिटोलाई भूतात्मा लागेको हुन्छ, छाडे रोग लागेको हुन्छ, ऊ पानीतिर पनि लड्ने, आगोतिर पनि लड्ने, त्यस्तो प्रकार हुन्छ। अनि त्यसको आफन्तले येशू ख्रीष्टको चेलाहरू कहाँ लगेको हुन्छ, तर त्यो ठिटो निको भएको हुँदैन है, निको भएको हुँदैन। अनि येशू ख्रीष्टलाई ल्याएर फेरि त्यो ठिटोलाई भन्छ, यसलाई जाति गरिदिनुहोस्, किनभने तपाईँको चेलाहरूकोमा मैले लगेँ, तर चेलाहरूले चाहिँ जाति गर्न सक्नु भएन भनेर चाहिँ त्यहाँ येशू ख्रीष्टलाई भन्छ। अनि येशू ख्रीष्टले त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, ए अल्प विश्वासी हो, तिमीहरूको विश्वासको कारणले गर्दा चाहिँ यो सबै नभएको भन्नु चाहिँ त्यस्तो प्रकारले येशू ख्रीष्टले भन्नुभएको छ। अनि येशू ख्रीष्टले त्यो भूतात्मालाई हकारेर त्यहाँनिर त्यो ठिटो त्यही घडी जाति भएको छ। अनि जाति भए पश्चात चाहिँ येशू ख्रीष्टलाई चेलाहरूले सोधेको छ कि गुरुज्यू, हामीले यो ठिटोकोबाट भूतात्मालाई चाहिँ किन निकाल्न सक्यौँ भन्ने कुरा त्यहाँनिर हामी पाउँछौँ। अनि त्यहाँदेखिको यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ, 20:20मा यसो भन्नुभएको छ, अब उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अल्प विश्वासको कारणले। विश्वासको कुरा आएको छ। मत्ती 21:22 पदमा हेर्छौँ भने, अब विश्वास गरेर प्रार्थनामा तिमीहरूले जे पनि मागौला त्यो तिमीहरूले पाउनेछौ भनेर पवित्र धर्मशास्त्र बाइबलले भन्दछ। अनि हामीले चाहिँ जे पनि गर्छौँ विश्वासमा गर्नु पर्यो है। अनि विश्वासको कारणले, अविश्वासको कारणले गर्दाखेरि तिमीहरूले चाहिँ त्यो ठिटोकोबाट चाहिँ भूत आत्मालाई निकाल्न नसकेको हो भनेर येशू ख्रीष्टले भन्नुहुँदैछ। अनि 21मा गएर हेर्छौँ भने चाहिँ तापनि यस किसिमको काम चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन है। स्पष्ट येशू ख्रीष्टले भन्नुभएको छ, प्रार्थना मात्रै काफी छैन, तर उपवासमा गएर प्रार्थना साथसाथै उपवासमा गयो भने मात्रै त्यो खालको कुराहरू चाहिँ निक्लन सक्छ भनेर भन्छ। येशू ख्रीष्टले त गर्न सक्नुहुन्थ्यो, किनभने उहाँ परमेश्वरको पुत्र हुनु। येशू ख्रीष्टलाई भूतात्माले देखेर त त्यहाँनिर ताण्डवत गरेर ढोकेर, हे परमेश्वरको पुत्र येशू ख्रीष्ट, नपुगिकन मलाई किन भन्ने कुराहरू त्यहाँनिर हामीले भूतात्माले किनभने परमेश्वरको पुत्र हुनुहुन्थ्यो। परमेश्वरको वचनले। अनि हामी पुस्तकमा 10:1देखि लिएर 14सम्म त्यहाँनिर हामी एउटा दर्शन पाउँछौँ। फारस राजाको शासनकालमा लेखेको दर्शन पाउँछौँ। ओके, फेरि नेटवर्क गयो है, केही छैन, फेरि पनि है। साँच्चै नै है, आज वेपन्सको बारेमा भनिरहेको छु, शैतानले पनि यहाँनिर डिस्टर्बेन्स ल्याइरहेको छ है। यसले चाहिँ साँच्चै नै हामीलाई च्यालेन्जिङ वचन गरिरहेको छ भनेर चाहिँ शैतानले पनि यहाँनिर डिस्टर्बेन्सहरू ल्याइरहेको छ। केही छैन, म अगाडि बढ्दैछु है। दानियलको पुस्तक 10:1देखि 14सम्म हामी त्यहाँ हेर्छौँ भने चाहिँ दानियलले एउटा दर्शन देखेको हुन्छ। फारस राजा 21 दिनसम्म चाहिँ त्यहाँनिर उहाँले मिठो मिठो केही पनि खाएन भनेको छ। प्रार्थना मात्रै गरे, प्रार्थना मात्रै गरे। अनि प्रार्थना गरेको पश्चात चाहिँ 21 दिन बादमा चाहिँ त्यहाँनिर माइकल दूत चाहिँ दानियललाई सहयोग गर्नको लागि आए भनेको छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ प्रार्थना चाहिँ एकदमै जरुरी छ, साथसाथै फास्टिङ पनि जरुरी छ। अन्धकारको शक्तिहरूलाई है, शैतानलाई जित्नको लागि चाहिँ यो कुराहरू एकदमै जरुरी छ भनेर परमेश्वरको वचनले बताइरहेको छ। अनि यहाँनिर हामी हेर्छौँ, पहिलो राजा 18:41देखि 45 पदमा त्यहाँनिर हामी पढ्छौँ भने चाहिँ पहिलो राजा 18:41-45मा हामी पढ्छौँ भने चाहिँ यहाँनिर चाहिँ एलियाको कुरा यहाँनिर आउँछ। यहाँनिर जब आहाब राजा, इजरायलको राजा चाहिँ आहाब थियो, आहाबको शासनकालमा चाहिँ इजरायलमा चाहिँ एकदमै सुखापन, सुकौरो भन्ने आएको थियो। इङ्ग्लिसमा ड्रट भन्छ है, सुकौरो आएको थियो। त्यो किन आएको थियो भन्दाखेरि चाहिँ इजरायलमा चाहिँ धेरै मूर्ति पूजाहरू भएको, बाल देवताहरू पुजेको कारणले गर्दाखेरि त्यहाँनिर त्यो कुराहरू, सुकौरो कुराहरू है, सुक्खापन, ड्रट, सुकौरो लागेको थियो, पानीहरू परेको थिएन है। त्यस कारणले गर्दाखेरि चाहिँ एलियाले चाहिँ है परमेश्वरसित चाहिँ 7 पल्ट प्रार्थना गरेको हामी पाउँछौँ। घुँडामा गएर, त्यो पनि परमेश्वरको वचनले भन्छ एलियाको टाउकोले चाहिँ घुँडा छुएको थियो भनेको छ है। अहिले चाहिँ हामीलाई निकै साह्रै पर्छ है, एकछिन घुँडा टेक्यो भने कम्मर दुख्छ है, हामीलाई एकदम साह्रो पर्छ। तर यहाँनिर चाहिँ बाइबलमा हामी पढ्छौँ है, पाउँछौँ राजाको पुस्तकमा पहिलो राजा 18:41-45 पदमा एलियाले चाहिँ टाउकोले चाहिँ घुँडा छोएर चाहिँ उहाँले 7 पल्ट प्रार्थना गरे है, 7 पल्ट प्रार्थना गरे। अनि एकपल्ट प्रार्थना गर्दा आफ्नो नोकरलाई, आफ्नो सेवकलाई भने, त्यो डाँडामा गएर हेर त, केही देख्दैछस्? 7 पल्ट एउटा सानो हात जत्रो बादललाई देख्दैछु भनेको हुन्छ। अनि त्यहाँनिर प्रार्थनाले चाहिँ त्यो सुखौरोलाई पनि त्यहाँनिर तोडेको छ, त्यो अन्धकारको शक्तिहरूलाई पनि त्यहाँ तोडेको छ, त्यो श्रापहरूलाई पनि त्यहाँ तोडेको छ। ड्रट एउटा श्राप थियो नि, किनभने इजरायलीले पाप गरेको कारणले गर्दा त्यहाँ श्राप भएको थियो। त्यस कारणले गर्दाखेरि जब एलियाले 7 पल्ट प्रार्थना गर्छ तब चाहिँ त्यहाँनिर पानीहरू बर्सेको कुराहरू आउँदछ। हालेलुया। हुन्छ, प्रार्थना अनि फास्टिङको हतियारलाई म यतिमा राख्नेछु है। अनि अर्को हतियारमा हामी जानेछौँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको धार्मिक वस्त्र है, परमेश्वरको धार्मिक वस्त्र। यहाँनिर हामी एफिसीको पुस्तक 6:6 त्यहाँनिर हामी पाउँछौँ। 14, 15, 16, 17 पदमा हामी त्यहाँनिर पढ्यौँ भने पाउँछौँ। हामीलाई मुखस्थ याद भएको वचन छ है, र पनि म तपाईँलाई सरर पढेर सुनाउँदैछु है। एफिसीको पुस्तक 6:14, 15, 16, 17 पदमा त्यहाँ यसरी लेखेको छ, यसकारण आफ्नो कम्मर सत्यताले कस्छ। हाम्रो जीवन चाहिँ एकदम सत्यताले भरेको हुनुपर्दछ है। धार्मिकताको छाती पाता लगाएर खडा हो। धार्मिकता भन्ने कुरा चाहिँ हाम्रो जीवनमा आउनु पर्दछ, धार्मिक मार्गमा हामी हिँड्नु पर्दछ है। अनि औ खुट्टामा मिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। सुसमाचार धावा गर्नुपर्ने, सुसमाचार प्रचार गर्नुपर्ने कुराहरू आउँदछ। अनि त्यहाँदेखि ती बाहेक विश्वासको ढाल उठाऊ। विश्वास भन्ने कुरा हाम्रोमा हुनुपर्दछ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने हुनेछौ। औ मुक्तिको तोप लगाऊ र आत्माको तरवार चाहिँ परमेश्वरको जिउँदो वचन हो। अनि यहाँबाट पनि हामी धेरै कुरा सिक्न सक्छौँ है, यहाँबाट धेरै कुरा हामी जान्न सक्छौँ। अनि यो पनि परमेश्वरको हात हतियारमा हामी काम लाउँछौँ है। परमेश्वरको हात हतियार है, अन्धकारको शक्तिसँग लड्दाखेरिको हाम्रो हतियारहरू चाहिँ यो पनि हो कि सत्यता हुनु पर्यो हाम्रोमा, धार्मिकता भन्ने कुरा हुनु पर्यो, अनि त्यहाँ विश्वास भन्ने कुरा हुनु पर्यो, मुक्ति भन्ने कुरा हुनु पर्यो, अनि आत्माको तरवार जो चाहिँ परमेश्वरको जिउँदो वचन हो भनेर परमेश्वरको वचनले भन्दछ। हुन्छ, म फेरि पनि 4 नम्बरमा जाँदैछु। आत्मिक लडन्तमा लड्नको लागि हामीलाई के के कुराको, कुन कुन हतियारको जरुरत पर्छ है। अनि त्यो 4 नम्बरको हतियार चाहिँ के हो भन्दा चाहिँ प्रेज एन्ड वर्सिप। अनि 4 नम्बरको हतियार चाहिँ के हो भन्दा चाहिँ प्रेज एन्ड वर्सिप। प्रेज एन्ड वर्सिपद्वारा पनि हामी शैतानलाई लत्याउन सक्छौँ, शैतानलाई जित्न सक्छौँ, श्रापहरूलाई जित्न सक्छौँ। त्यो चाहिँ कसरी भन्दाखेरि म कथालाई मात्रै हेर्दैछु है। प्रेरितको पुस्तक 16:26, 25-26मा त्यहाँ हामी हेर्छौँ भने, प्रेरितको पुस्तक 16:25-26मा त्यहाँ हेर्छौँ भने जब पावल र सिलास फिलिपीमा कैद भए, कैद भएपछि जेलमा हाले है, जेलमा हाले, अनि उहाँको हात खुट्टामा ठिङ्गुडो ठोकेको कुराहरू हामीलाई याद छ, त्यो कथा एकदमै स्पष्ट याद छ। अनि उनीहरू जेलखानामा बसेर त्यत्तिकै बसेन, उनीहरूले प्रार्थना गरे, महिमा अनि प्रशंसा आराधना गरे, त्यहाँनिर चर्को चर्को स्वरले गीत गाए, परमेश्वरको गीत गाए, येशू ख्रीष्टको गीत गाए। अनि त्यो गीत गाएको कारणले गर्दा त्यहाँनिर भुइँचालो गएर त्यो हातको ठिङ्गुरोहरू हतकडीहरू खोलेको कुराहरू हामी त्यहाँ पाउँछौँ। त प्रेज एन्ड वर्सिप पनि एउटा डरलाग्दो हाम्रो इसाई जातिमा चाहिँ आत्मिक लडन्तको लागि एउटा हतियार हो, जसले चाहिँ है शैतानलाई विफल तुल्याउन सक्छ। अनि अर्को हामी कथालाई हेर्छौँ हामी दोस्रो इतिहास 20को 15देखि 24 पदमा, दोस्रो इतिहास 20को 15देखि 24 पदमा त्यहाँनिर हामी पाउँछौँ इजरायलको राजा, यरूशलेम इजरायलको राजा त्यतिखेर योसोपत थियो है। अनि त्यतिखेर चाहिँ मोआब र अमोनीहरूले चाहिँ आक्रमण गर्नको लागि चाहिँ आउनेवाला थियो। इजरायललाई, यरूशलेमलाई आक्रमण गर्नुको लागि चाहिँ मोआब र अमोनीहरू चाहिँ आउनेवाला थियो। तर त्यतिखेर कुनै एक लेबीले चाहिँ परमेश्वर चाहिँ एउटा लेबी भएर, एउटा पुजारी भएर चाहिँ त्यहाँनिर योसोपतलाई नडराउ तिमीहरू चाहिँ, किनभने तिमीहरूको लडाइँ चाहिँ तिमीहरू लड्ने छैनौ, तर परमेश्वर स्वयं लड्नुहुनेछ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि योसोपतले चाहिँ त्यहाँ अचम्मको कुरा गरेको छ। के कुरा गरेको छ भन्दाखेरि चाहिँ ऊ चाहिँ लडाइँमा जानुको लागि एकदम असल असल सिपाहीहरू छान्नु पर्ने थियो, असल असल धनु चढाउने सिपाहीहरू छान्नु पर्ने थियो, तरवालहरू चलाउन सक्ने सिपाहीहरू छान्नु पर्ने थियो। तर योसोपतले त्यहाँनिर त्यसो गरेको छैन। योसोपतले के गरेको छ भन्दाखेरि चाहिँ असल असल बाजा बजाउने, तुरै फुक्ने, असल असल झ्याली बजाउने, झ्याम्टा बजाउने है, सारङ्गी बजाउने, वीणा बजाउने, अनि त्यहाँनिर असल असल स्वर भएको गीत गाउन सक्ने व्यक्तिहरूलाई छानेको छ। वर्सिप गर्ने व्यक्तिहरूलाई, प्रेज एन्ड वर्सिप गर्ने व्यक्तिहरूलाई त्यहाँ छानेको छ। अनि उहाँले चाहिँ अगाडि अगाडि सेनालाई पठाउने बेलामा त त्यहाँनिर योसोपत राजाले त वर्सिप टिमलाई पो अगाडि बढाएको छ। अनि अगाडि बढाएको छ, उनीहरू यस्तो डरलाग्दै परमेश्वरको वर्सिप गर्दै गएको छ, महिमा अनि प्रशंसा आराधना गर्दै गएको छ, सबै इन्स्ट्रुमेन्टहरू बजाउँदै गएको छ। अन्तमा के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरले स्वर्गबाट लडाइँ गर्नुभयो मोआबी अमोनीहरूसँग सराईको बेडसीमा। अनि त्यहाँनिर उनीहरू लडाइँ गर्नु गएको त त्यहाँनिर गएर हेर्दाखेरि त सबै इजरायलीहरूको दुश्मन त त्यहाँनिर सबै मरिरहेको हामी उनीहरूले पाए है। यो चाहिँ पवित्र धर्मशास्त्रमा हामीले पाउन सक्छौँ, बाइबलमा यो कुराहरू लेखेको छ। अनि प्रेज एन्ड वर्सिपले पनि हाम्रो शत्रुहरूलाई त्यहाँनिर हराउने कुराहरू गर्दछ। यस कारणले गर्दाखेरि प्रेज एन्ड वर्सिप पनि एउटा एकदमै शक्तिशाली हाम्रो वेपन, इसाई जगतको आत्मिक लडन्त लड्नको लागि चाहिँ एउटा एकदमै महत्त्वपूर्ण हतियार हो। अनि हामी अर्को कथालाई हेर्छौँ, यहोशूको पुस्तक 6लाई हामी डल्लै पढ्यौँ भने, यहोशूको पुस्तक 6लाई जब पढ्यौँ भने चाहिँ त्यहाँनिर हामी के पाउँछौँ भन्दा चाहिँ यरीहोको पर्वत चाहिँ त्यहाँ ढलेको छ है। एउटा सहरलाई प्रोटेक्ट गरेर राखेको, वालले घेरेर राखेको एउटा सहर हुन्छ, अनि त्यो चाहिँ त्यहाँनिर ढलेको छ। अनि त्यसको लागि त्यहाँ के गरेको छ यहोशूले भन्दाखेरि चाहिँ 7 दिनसम्म तुरै फुक्ने, अनि त्यहाँदेखिको परमेश्वरको सन्दुक त्यो सहर वरिपरि 7 दिनसम्म वरिपरि घुमाएको कुरा हामी पाउँछौँ। अनि त्यसको बादमा अन्तिममा जब 7 दिन आउँछ त्यतिखेर यहोशूले आफ्नो सेनाहरूलाई चाहिँ त्यहाँ कराउनु लगाएको छ। अनि त्यहाँनिर कराउँदाखेरि त्यहाँ त्यसै उनीहरू कराएन होला, परमेश्वरकै महिमा गरे, उनीहरूले प्रशंसा गरे। अन्तमा त्यो पर्खालहरू ढलेको कुराहरू पनि पाउँछ हामीले। अनि प्रेज एन्ड वर्सिप पनि यस्तो डरलाग्दो हतियार हो जसले चाहिँ है हाम्रो समस्याको पर्खालहरू है सबै कुरा चाहिँ शैतानको पर्खालहरू, शैतानले गरेको हरेक युक्तिहरूलाई चाहिँ प्रेज एन्ड वर्सिपले ढाल्न सक्छ। हुन्छ, 5 नम्बर वेपन्सको बारेमा भन्न गइरहेको छु। 5 नम्बर, पाँचवटा हतियार चाहिँ के हो भन्दा चाहिँ कम्युनिटी भन्छ, त्यसलाई चाहिँ युनिटी भन्छ, एकता, एकता भन्छ। जे पनि हामीले एकता भएर हामीले काम गर्छौँ भने त्यहाँ हाम्रो विजय अवश्य नै हुन्छ। यदि हामी फुटबलमा हेर्छौँ भने 11-11 जना प्लेयर खेलिरहेको हुन्छ, एकजनाले रेड कार्ड पाएर बाहिर गयो भने पनि त्यो टिम चाहिँ अलिकति ढलफल भइहाल्छ, उनीहरूमा अलिकति भए पनि कन्फिडेन्ट त्यहाँनिर हराइहालेको कुरा हामीले देख्छौँ।
त युनिटी पनि एउटा शैतानलाई जित्न, आत्मिक लडन्त लड्नको लागि चाहिँ एउटा हतियार हो। अनि परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ मत्ती 18को 19-20 पदमा अनि हिब्रू 10को 25 पदमा, अघि हाम्रो पास्टर पूर्ण दाजुले अघि पढिसक्नुभयो है, त्यहाँ युनिटीको कुराहरू भनेको छ। एकत्रित मिलेर केही कुराको छलफल गर्ने। अनि यता हामी मत्तीको 18को 19-20 पदमा हामी हेर्छौँ भने चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ, यदि तिमीहरू दुईभन्दा बढीले चाहिँ मिलेर केही कुराको विषयमा माग्यौ भने चाहिँ त्यो मेरा पिताको तर्फबाट तिमीहरूलाई भइहाल्नेछ भनेर त्यहाँ वचनमा लेखेको छ। अनि मुनि 19मा गएर हेर्छौँ भने चाहिँ, 20मा गएर हेर्छौँ भने चाहिँ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिमीहरूको माझमा हुनेछु। युनिटी छ भने त्यहाँनिर परमेश्वरको उपस्थित हुन्छ। अनि एउटा लट्ठी हामीले सजिलै भचाउन सक्छौँ, तर त्यही लट्ठीमा अरू पाँचवटा लट्ठी पनि जोड्यो भने हामीले त्यसलाई भचाउन सक्दैनौँ। युनिटी भनेको चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि एकता पनि एकदमै जरुरी छ। एउटा खण्डलाई म पढ्नेछौँ युनिटीलाई लिएर, एकतालाई लिएर म एउटा खण्डलाई पढ्नेछु। उपदेशकको पुस्तक 4:12मा, उपदेशकको पुस्तक 4:12मा यहाँ यसरी लेखेको छ, यदि मानिस एक्लै छ भने कुनै आक्रमणकारीले त्यसलाई जित्न सक्छ, तर दुईजनाले त रोक्न सक्छ, औ तीन सुताले बाटिएको डोरी सजिलै चुडिँदैन। आमेन। परमेश्वरको वचनले यहाँनिर स्पष्ट भनेको छ, एकजना मानिसले कुनै लडाइँ गर्नु गयो भने त्यसलाई आक्रमणकारीले जित्न सक्छ, तर दुईजना गयो भने त्यसलाई रोक्न सक्छ है। अनि तीन सुता बाँडेको डोरी चाहिँ कहिले पनि सजिलै चुडिन सक्दैन। भन्नुको मतलब चाहिँ यहाँनिर युनिटीको कुरा गरिरहेको छ। हामी युनाइट भएर जे पनि कुरा गर्छौँ, हामी प्रार्थना गर्छौँ, महिमा अनि प्रशंसा आराधना गर्छौँ, वचन पढ्छौँ, वचन सेयर गर्छौँ भने चाहिँ शैतानको युक्तिहरू, जालहरू चाहिँ त्यहाँनिर चुडेर जाँदछ। त्यो चेनहरू, श्रापको बन्धनहरू त्यहाँनिर चोडेर जाँदछ, तोडेर जाँदछ। अनि अर्को अन्तिम वेपन चाहिँ, अन्तिम हतियार चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ एकदम कन्फिडेन्टली हामी लड्नु पर्दछ। हाम्रोमा शङ्का भन्ने कुरा चाहिँ हुनु हुँदैन है। हामी जे पनि गर्छौँ पर्फेक्सनमा हामीले गर्न सक्नुपर्छ। एउटा विजयताले कसरी खेल्छ है, त्यसरी हामी खेल्नुपर्छ। तपाईँहरूले अहिले फुटबल चलिरहेको छ, युइएफए चलिरहेको छ, युरो कप चलिरहेको छ, अनि त्यहाँनिर हामी हेर्छौँ असल असल फुटबलरहरूले कस्तो कन्फिडेन्ससँगले खेल्छ है। क्रिस्टियानो रोनाल्डोलाई हामी हेर्छौँ भने, मेसीलाई हेर्छौँ भने है, कस्तो कन्फिडेन्टले उनीहरूले खेलिरहेको हुन्छ। अनि त्यो कन्फिडेन्स चाहिँ हाम्रोमा हुनुपर्छ। अनि हामीले लडन्त लड्दाखेरि चाहिँ एकदमै कन्फिडेन्ससँगले हामीले लड्नुपर्छ, जसरी येशू ख्रीष्टले एकदमै कन्फिडेन्ससँग उहाँ लड्नुभयो। उहाँले त मृत्युलाई पनि जित्नुभयो, मृत्युलाई पनि जित्नुभएको कुरा हामी देख्छौँ। उहाँले मृत्युलाई पनि विजय हुनुभएको हामी देख्छौँ। यसकारण त हामी के भन्ने गर्छौँ भन्दा चाहिँ हामी चाहिँ विजयको सन्तान हौँ। येशू ख्रीष्टले जसरी विजय गरे हामीले पनि विजय गर्नु एकदमै आवश्यक छ। हामी विजयको सन्तान हौँ, हरुवाको सन्तान होइनौँ, तर हामी विजयको सन्तान हौँ। अनि विजय येशू ख्रीष्ट जस्तो विजय हुनुभयो त्यसरी नै हामी पनि एकदमै कन्फिडेन्ससँग हामीले विजयको कुराहरूमा हामीले ध्यान लाउनु पर्ने हुन्छ। एउटा पदलाई म पढ्दैछु, गलतीको पुस्तक 3:27। मैले वचन सक्नु आँटेँ। गलतीको पुस्तक 3:27। गलतीको पुस्तक 3:27 यहाँ यसरी लेखेको छ, किनकि ख्रीष्टमा बप्तिस्मा भए जति तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। आमेन। यहाँ गलती 3:27 यसरी लेखेको छ, किनकि ख्रीष्टमा बप्तिस्मा भए जति तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। हामी जो जतिले ग्रहण गरेर ब्याप्टिजम लिइसकेका छौँ, हामीले चाहिँ ख्रीष्ट येशूलाई हाम्रो जीवनमा चाहिँ व्यवहारिक रूपमा, शारीरिक रूपमा चाहिँ हामीले धारण गरिसकेका छौँ।
अनि यदि हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ अनि येशू ख्रीष्टको वचनलाई हामी पालन गर्छौँ भने चाहिँ हामीले येशू ख्रीष्टले दिनुभएको हरेक आज्ञालाई हामीले पालन गर्नुपर्ने हुन्छ है। हामी येशू ख्रीष्ट जस्तै हामी भएका छौँ, हामीले येशू ख्रीष्टलाई हामीले धारण गरेका छौँ भने चाहिँ मर्कूस 16 अध्यायको 18, 19, 18देखि, 16, 17, 18 पदमा त्यहाँ हामी पढ्छौँ भने त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ, त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर अविश्वास गर्ने दोषी ठहरिनेछ। अविश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र नयाँ भाषा तिनीहरूले बोल्नेछन्। तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन्। आमेन। यो कुरा भनेको छ। अनि जब पनि हामीले ख्रीष्ट येशूमा हामीले बप्तिजम लिइसके पश्चात चाहिँ हामीले येशू ख्रीष्टलाई हाम्रो जीवनमा व्यावहारिक रूपमा हामीले धारण गरिसकेका हुन्छौँ। अनि व्यावहारिक रूपमा हामीले धारण गरिसके पश्चात मर्कूस 16 अध्यायको 16देखि 18 पदमा भनेअनुसार हामीले शैतानलाई जित्न सक्छौँ। यो कुराहरू यहाँनिर भनेको छ। अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जब पनि फाइट गर्छौँ, हामीले चाहिँ एउटा एकदम विजय भइसकेको व्यक्तिले जस्तो हामीले शैतानलाई प्रहार गर्नुपर्छ, अनि मात्र हामीले शैतानलाई जित्न सक्छौँ। हामी फेरि छोटो समरी गर्नेछौँ। आजको वचन मैले भनिरहेको थिएँ, कसरी लडाइँको लागि हामी तयारी हुनुपर्ने। हामी संसारमा छौँ, शारीरिक लडाइँ होइन, तर हाम्रो आत्मिक लडाइँ हाम्रो हुन्छ है, शैतानसँगको हाम्रो लडाइँ हुन्छ। त्यस कारणले गर्दाखेरि पहिला हाम्रो हतियार के रहेको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचन पहिलो हतियार, अनि दोस्रो हतियार प्रार्थना अनि उपवास, अनि तेस्रो हतियार परमेश्वरको धार्मिकताको वस्त्र, जो चाहिँ सत्यता कुरा हो, मुक्तिको कुरा, धार्मिकताको कुरा, त्यो कुराहरू। अनि तेस्रो चाहिँ, चौथो चाहिँ प्रेज एन्ड वर्सिप, अनि 5 नम्बरमा चाहिँ कुरा, 6 नम्बरमा चाहिँ हामीले जस्तै हामीले गर्नुपर्ने कुरा। यी सबै चाहिँ हाम्रो जति पनि इसाई जगतमा हामीले जब पनि आत्मिक लडन्त हामी लड्छौँ भने चाहिँ यी सबै हतियारहरू चाहिँ हामीले एकदमै पालन गर्नु एकदमै जरुरी छ। हुन्छ, यति भन्दै आजको वचनलाई म यतिमै राख्न चाहन्छु। अनि रल सेवकाई जति पनि सञ्चालक गर्नुहुने हाम्रो आदरणीय पास्टर बुबालाई यो समय सुम्पिन्दछु। धन्यवाद।